hello Nepal Korea.com हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा नमस्कार। म ज्ञानु चौहान। यति बेला कोरियामा सलनाल चलिरहेको छ। सलनालको अवसरमा कोरियामा रहनुभएका नेपाली विभिन्न सङ्घ संस्थाहरूले साङ्गीतिक कार्यक्रमको आयोजना गर्नुभएको छ। यसै सिलसिलामा नेपालबाट ख्यातिप्राप्त कलाकारहरू कोरिया आउनुभएको छ। यो क्रममा आज हामीसँग केही साङ्गीतिक कुराकानीको लागि, छोटो कुराकानीको लागि नेपाली साङ्गीतिक जगतका धरोहर, नेपाली पप सङ्गीतका स्टार धीरज राई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ यो छोटो कुराकानीमा। कार्यक्रममा यहाँलाई स्वागत छ धीरज दाई।
धेरै धेरै धन्यवाद। hello Nepal Korea.com कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण फ्यानहरू, त्यस्तै भ्युवर्सहरूमा पनि म गायक धीरज राईको तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
समग्रमा यात्रा कस्तो भयो? यो प्रथम पटक त होइन है कोरिया?
हजुर, यो कोरिया मेरो कोरियाको यो तेस्रो भ्रमण हो। अलि यात्रा चाहिँ अलि अब जस्तो तपाईँको अब निकै लामो प्लेनको यात्रा भएको हुनाले अलिकति टायर्ड, हिजो चाहिँ अलिक थकान चाहिँ महसुस भएको थियो, तर समग्रमा ठिकै भयो, त्यस्तो गाह्रो अप्ठ्यारो भएन। तर हिजो अलिक थकाइ फिल चाहिँ भएको थियो, तर अब अहिले चाहिँ ठिक छ।
विगत 20-22 वर्षदेखि पप जगतमा हुनुहुन्छ, ती पुस्ताहरूलाई पनि र अहिलेको पुस्तालाई पनि तपाईँले तिनै गीतहरूले समेट्दै ल्याइरहनु भएको छ। के छ यसमा, के छ खास त्यस्तो?
हजुर हजुर। अब कस्तो हुँदो रहेछ भने मलाई खुसी लाग्छ। अब एक त अब निकै समयदेखि नै म यो क्षेत्रमा लागिरहेको छु र मसँग मेरो गीतको हिट गीतको लिस्टहरू पनि धेरै छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक जस्तो मेरो गीतहरू धेरै हिट भएको र धेरै भनौँ न उमेरका दर्शकहरूको चोइसेसहरू मिल्ने हुनाले पनि धेरै गानाहरू उहाँहरूको चोइसमा पर्ने भएकोले पनि सायद यो डिमान्ड भएको हुनसक्छ। र अब अर्को कुरो त विशेष गरी अलि मेरो स्टेज प्रोग्रामहरू, स्टेज पर्फर्मेन्सहरू पनि दर्शकहरू एकदम रुचाउनुहुन्छ। अनि डान्सिङ सिङ्गर होइन, त्यो रमाउनु पर्छ, राम धीरजसँग आएपछि स्टेजमा धमाका हुन्छ भन्ने जुन किसिमको कन्सेप्ट, जुन किसिमको उहाँहरूले विश्वास दिनुभएको छ, त्यो विश्वासले गर्दा पनि होला मेरो एउटा निकै लामो समयदेखिको डिमान्ड अथवा चाहिँ मेरो जुन माग बढिरहेको छ अथवा मेरो माग कायम भएको छ, त्यो एउटा पनि कारण हुनसक्छ।
धीरज राईका जतिहरू गीतहरू आए ती पपुलरै भए, तर धेरै ग्यापिङमा आए।
हजुर।
के पप सङ्गीत अलि पछाडि परेको हो यो अवस्थामा?
तपाईँले ठिकै भन्नुभयो। यो करिब 3-4 वर्षदेखि चाहिँ मैले एल्बम निकालेको छैन। एउटा चाहिँ अलिकति नयाँपन पनि केही नयाँ चेन्ज दिउँ भनेर पनि मैले लागेको हो र एउटा ठुलो तयारीको लागि पनि गर्दैछु र यो नयाँ एल्बमको लागि निकै मेहनत पनि गरिरहेको छु, किनभने 3-4 वर्षको ग्याप राख्नुमा अलिकति थोरै चेन्ज र अलिकति ग्याप पनि गरौँ र नयाँ म्युजिक पनि लिएर आउन सकौँ भनेर मैले यो वर्कआउट यसको लागि होमवर्कको लागि गरिरहेको छु। तर अब आउने एल्बम केही फरक, पहिलाको भन्दा केही नयाँ चिज र केही थप चिजहरू चाहिँ यो नयाँ एल्बममा आउँदैछ।
त्यसमा के के रहनेछन्?
अब यसपालि चाहिँ यो नयाँ एल्बममा चाहिँ विशेष गरी डान्सिङ नम्बर त रहने नै छन् त्यसमा, अनि अब जस्तो केही नयाँ जनरा गीत जस्तो रक म्युजिकहरू पनि छ, ब्लुज सङ्गीतहरू पनि छ, त्यस्तै मेरो डान्सिङ नम्बरहरू पनि छ। समग्रमा यो नयाँ एल्बम चाहिँ एउटा मेरो एउटा बहुप्रतीक्षित एल्बमको रूपमा स्थापित होस् र धीरज राईले 3-4 वर्ष ग्यापमा राम्रो एल्बम निकाल्न सकोस् भन्ने त्यो छाप छाड्नको लागि आफ्नो तरिकाबाट मैले एकदम एकदम धेरै प्रयास गरेको छु यो नयाँ एल्बममा।
नयाँ तपाईँको गीत एउटा Buddha was born in Nepal, यसले कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ हजुरले?
अब कतिपय गीतहरू कस्तो हुन्छ भन्दाखेरि माया प्रीतिमा को लागि पनि धेरै गीत गाइयो। फेरि मान्छेको सोचाइ के हुन्छ भने सबैभन्दा पहिला मैले गीत गाउँदै आउँदाखेरि पहिलोचोटि मैले मेरो खुसीको लागि गाएँ होइन, मेरो एकदम नितान्त व्यक्तिगत जीवनसँग सम्बन्धित थियो। तर त्यसपछि के फिल भयो भने आफ्नो लागि मात्रै गाउनु ठुलो होइन रहेछ, अलिकति आफ्नो समुदायको लागि, आफ्नो बसेको समाजको लागि गाउनुपर्छ भन्ने फिल भयो। र अब यो 20-22 वर्षको जुन साङ्गीतिक यात्राको यो अनुभवपछि मलाई के लाग्यो भन्दा सबैभन्दा पहिलो कुरो त देशको लागि गाउनुपर्ने रहेछ। हाम्रो देशको पहिचान के हो, हाम्रो पहिचान के हो, हामी संसारमा हाम्रो अस्तित्व के छ, हामी नेपालीहरू भनेर कसरी चिन्ने होइन, नेपालभित्र पनि हाम्रो के चाहिँ पहिचान हो, हामीलाई कसरी चिनिने, हाम्रो फरक पहिचान के छ भन्ने पहिचानको पनि खोजी हुन्छ। त्यही कुराले गर्दाखेरि मलाई वास्तवमा भगवान् बुद्ध नेपालमा जन्मिनु भएको हाम्रो यो हाम्रो हाम्रो चाहिँ राष्ट्रिय विभूति हुनुहुन्छ, सगरमाथा हाम्रो देशमा, सगरमाथा हाम्रो देशमा छ, गोर्खाली वीर गोर्खालीहरू हाम्रो देशमा हो भनेर यसरी नेपाललाई पहिला नेपालको लागि गाउनुपर्छ, हाम्रो देशको पहिचानको लागि गाउनुपर्छ भन्ने यो चेतना विकसित हुँदै आएपछि नै मैले Buddha was born in Nepal भन्ने यो गीत चाहिँ निकालेको हुँ।
सबै कलाकारहरूले प्राय भनिरहने कलाकारिता क्षेत्रमा लागेर चाहिँ नै गरी खान टिक्न सकिँदैन भन्ने छ, यसमा तपाईँको के विचार छ अथवा तपाईँ अरू योभन्दा अरू के कामहरू पनि गरिनु?
तपाईँले सही नै कुरा उठाउनु भयो। अब म्युजिकमा पहिला म सुरु लाग्दाखेरि यसमा भनौँ न यसबाट चाहिँ यसलाई चाहिँ तपाईँले एउटा प्रोफेसनको रूपमा लान सकिँदैन थियो, तर क्रमशः एकदम प्रोफेसनलिजम बढ्दै गयो। तर समग्रमा भन्ने हो भने तपाईँको डिमान्ड यदि राम्रो छ स्टेजमा तपाईँको डिमान्ड राम्रो छ, तपाईँलाई श्रोताहरूले स्टेजमा रुचाउनु भएको छ भने त्यस्तो गायकहरूलाई चाहिँ सर्भाइभ हुन गाह्रो छैन। तर उही त कम्पिटिसनको जमाना छ, तपाईँ एटलिस्ट तपाईँको टप ऱ्याङ्किङमा तपाईँको स्टेजमा तपाईँको राम्रो डिमान्ड हुँदाखेरि तपाईँ टप ऱ्याङ्किङमा परियो भने चाहिँ परेका कलाकारहरूलाई बाँच्न गाह्रो छ, तर परेको कलाकारहरूलाई चाहिँ अलि परिएन भने त्यसमा त त्यो एउटा डिमान्डमा परिएन भने चाहिँ एउटा कलाकारलाई सस्टेन हुन गाह्रो हुन्छ। हुन त अब म एउटा यो सिङ्गिङ फिल्डदेखि बाहिर चाहिँ म एउटा आर्किटेक्ट हुँ, म एउटा आर्किटेक्ट ओभरसियर हुँ होइन, र ओभरसियरको रूपमा पनि काम गरिरहेको छु। र त्योदेखि बाहेक म एउटा लेक्चरर पनि हुँ। म अङ्ग्रेजी साहित्य इङ्ग्लिस लिट्रेचरको लेक्चरर हुँ। सो विभिन्न कलेजहरूमा म पढाउँदै आएको छु, म लेक्चररको रूपमा पनि छु र ओभरसियरको रूपमा पनि काम गर्दै आएको छु। तर कस्तो हुँदो रहेछ भने बेसिकल्ली अहिले पनि मलाई अब एउटा ओभरसियरको रूपमा काम गर्नु अथवा एउटा लेक्चररको रूपमा कलेजमा पढाउनुमा चाहिँ आत्मसन्तुष्टि त्यति धेरै छैन, तर गीत सङ्गीत क्षेत्रमा चाहिँ खुसी छ, आफ्नो मन खुसी हुन्छ, एउटा आत्मसन्तुष्टि बढी छ। तर समग्रमा हेर्दाखेरि यो जब प्रोफेसन भन्ने बित्तिकै यहाँ कम्पिटिसन हुन्छ र त्यो कम्पिटिसनमा खरो उत्रिन सक्यो भने चाहिँ फाइनेन्सियल प्रब्लम त्यति धेरै नहोला, तर यो कम्पिटिसनमा खरो उत्रिन सकिएन भने चाहिँ अलि सस्टेन सर्भाइभ हुनलाई गाह्रै नै छ।
गीत सङ्गीत र अरू पेसा, यति धेरै पेसालाई कसरी एकैसाथ अगाडि बढाउन सक्नुभएको छ?
धेरैले मलाई सोध्ने कुरा हो यो, एउटा गायक अनि अर्को रूपमा एउटा ओभरसियर, एउटा कलेजको लेक्चरर, कसरी तपाईँले आफूलाई टाइम म्यानेज अथवा चाहिँ विभिन्न विधामा कसरी लाग्नुहुन्छ भनेर धेरै सोच्नुहुन्छ। अब सुरुको फेजमा गीत सङ्गीत क्षेत्रमा लागेर बाँच्न सक्ने स्थिति थिएन, त्यो भएर पनि मैले अरू अल्टरनेट रोज्नु पर्यो। अलि अल्टरनेट विषय रोज्दाखेरि मैले ओभरसियर पेसालाई अपनाएँ। अब खोटाङबाट धरान हुँदै काठमाडौँ आइयो, सपना मात्रै थियो, केही पनि थिएन। काठमाडौँमा बाँच्नु कति गाह्रो छ यो हामी सबैलाई थाहा भएको कुरा हो। र त्यो काठमाडौँमा बस्न आफ्नो पढाइको शुल्क पनि तिर्नको लागि पनि मैले ओभरसियर पेसा पढेँ। अलिकति मेरो स्टडी राम्रो थियो, त्यसले गर्दाखेरि इन्जिनियरिङमा मेरो छिटै नाम पनि निस्क्यो। बाँच्नको लागि पढेको खासमा इन्जिनियरिङ होइन, तर के भइदियो भने म्युजिक क्षेत्र नै यस्तो राम्रो भइदियो कि मैले ओभरसियर पेसालाई अलि थामेर गीत सङ्गीत क्षेत्रलाई नै अगाडि बढाएँ होइन, किनभने त्यसबाटै फाइनेन्सियल्ली तपाईँलाई राम्रो पनि भयो। अब रह्यो लेक्चररको कुरा, अब मैले इङ्ग्लिस लिट्रेचरमा मास्टर्स गरेको थिएँ। अब अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेपछि यसलाई कहाँ उपभोग गर्ने त भन्दाखेरि कलेज पढाउँदाखेरि आफू पनि जानिन्छ, अरूलाई पनि पढाइन्छ। त्यो भएको दृष्टिकोणले ओभरसियर पेसा चाहिँ बाध्यताले बाँच्नको लागि पढायो मैले। अब जुन यो अब भनौँ न इङ्ग्लिस लिटरेचरमा मास्टर्स गरेपछि यसलाई कहाँ प्रयोग गर्ने अथवा चाहिँ कसरी ज्ञान सेयर गर्ने भन्दा चाहिँ कलेजमा पढाउँदाखेरि आफूले पढेका कुराहरू रिभाइज पनि हुने र आफूले पढेको ज्ञान गुणका कुराहरू पनि दिन सक्ने उद्देश्यले गर्दाखेरि यो तिनवटा पेसालाई, एउटा गायक, एउटा ओभरसियर र लेक्चररको पेसालाई यसरी बाँधेको छु मैले।
आज हामीले धीरज राईलाई एउटा पप सिङ्गरको रूपमा नपाएको भए हामीले के भनेर चिन्थ्यौँ होला त?
हजुर, बडो यो चाहिँ रमाइलो प्रश्न आयो। सायद हुन त मलाई एउटा भनौँ न कला क्षेत्र नै महत्त्वपूर्ण लाग्छ। सायद म एउटा इन्जिनियर हुन्थेँ अथवा राम्रो इन्जिनियर हुन्थेँ कि जस्तो लाग्छ मलाई, यो गायक क्षेत्रमा नआएको भए।
हजुरको गीत सङ्गीतलाई, यो पप गीतलाई अन्तर्राष्ट्रिय बजारसम्म लाने भन्ने एउटा अभियान चलाउनु भएको थियो नि, त्यो चाहिँ अहिले कहाँसम्म पुर्याउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, सही कुरो भन्नुभयो। मैले अब कस्तो भने अब देश संसारभरिका धेरै मान्छेहरू चाहिँ, धेरै आर्टिस्टहरू चाहिँ इन्टरनेसनल मार्केटमा गइसक्नुभयो। गीत सङ्गीतलाई राम्रोसँग तपाईँले प्रयोग गर्नुभयो भने त्यो सङ्गीतलाई हामी नेपालमा मात्रै होइन, नेपाली माझ मात्रै होइन, नेपालदेखि बाहेकका मान्छेहरूमा पनि हाम्रो क्यासेटहरू, म्युजिकहरू बेच्न सकिन्छ। विश्वका धेरै मान्छेहरूले त्यही गरिरहेका छन् होइन। त्यो भएर तपाईँले भने जस्तै अब हाम्रो नेपाली गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतको त्यो जुन किसिमको नेपाली गीत सङ्गीतमा जुन म्याटर छ त्यसलाई हामीले विदेशमा किन सेल नगर्ने भन्ने पनि मलाई आइडिया आयो। त्यही भएर मैले अहिले चाहिँ एउटा विशुद्ध एउटा नेपाली संस्कृतिमा आधारित इङ्ग्लिस एल्बम निकालेको छु। यो इन्टरनेसनल एल्बम हो जसमा चाहिँ सबै 8वटा गीतहरू इङ्ग्लिस ल्याङ्ग्वेजमै छन् होइन। र त्यो एल्बमलाई चाहिँ लिएर म अन्तर्राष्ट्रिय बजारमा जाँदैछु र यसको लागि चाहिँ तयारी पनि भइरहेको छ।
त्यो भएर पनि 3-4 वर्षदेखि मैले एल्बम निकालेको छैन। यो एउटा इन्टरनेसनली इङ्ग्लिस एल्बम निकालेर अब जस्तो हामीले युरोपको अथवा चाहिँ अमेरिकाको मार्केटमा हामीले यो एल्बमलाई निकाल्न सक्यौँ भने एउटा चाहिँ नेपाली गीत सङ्गीत पनि अन्तर्राष्ट्रिय बजारमा जाने भयो र त्यो अनि अर्को कुरा चाहिँ केही नौलोपन पनि भयो र एउटा कोही न कसैले चाहिँ नेपाल अन्तर्राष्ट्रिय बजारमा चाहिँ कोसिस चाहिँ गर्नुपर्छ आर्टिस्टले भन्ने एउटा सोच पनि हो र त्यसमा म सफल भएँ भने यो मेरो लागि पनि राम्रो हो र सायद थोरै भए पनि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि सकिन्छ कि त्यही उद्देश्य लिएर मैले यो इङ्ग्लिस एल्बम लिएर एउटा अन्तर्राष्ट्रिय बजारमा जाने प्रयास गर्दैछु।
धीरज राई पप गायक है, यो हामी जस्ता साधारण श्रोताले यो चाहिँ पप गीत, यो चाहिँ आधुनिक गीत, यो चाहिँ फलानु गीत भनेर खास त्यसलाई छुट्याउने आधार के हुन्छ होला?
हजुर। हजुर। हुन त अब कस्तो हुन्छ भने कतिपय गीतहरूलाई त्यो एकदम मूर्त हुँदैन क्या, त्यो अमूर्त हुन्छ। गीत तपाईँलाई किन मन पर्यो, किन तपाईँलाई गीत मन पर्यो भन्ने बारेमा तपाईँले लजिक दिन सकिँदैन नि। गीत मन पर्यो सकिहाल्यो, के मिल्यो के मिल्यो, त्यस्तै हुन्छ। अब जस्तो कुनै पनि एउटा पप गीत अथवा चाहिँ एउटा आधुनिक गीत अथवा चाहिँ लोकगीतमा चाहिँ विशेष गरी यसको टेस्टहरू चाहिँ श्रोताहरूले नै छानेर आफ्नो मनलाई छानेर ल्याउने हो। तर त्यो गीत कहाँबाट सिर्जना भयो भन्ने कुरा चाहिँ बेसी गरी म्याटर गर्छ। जस्तो तपाईँको लोकगीतको चाहिँ विशेष गरी अलिकति हामी जन्मेको ठाउँ गाउँघरबाट जन्मिएको त्यो विशुद्ध सङ्गीतहरू त्यसमा रहेको हुन्छ। अब अलिकति हामी पप गीत चाहिँ अलिकति वेस्टर्न कल्चर अलिकति मिक्स भएको, वेस्टर्न कल्चरसँग रिलेटेड भएर प्रभावित भएको गीतहरू हुन्छ। त्यो भएकोले जेनरली आफू जन्मेको परिवेश, आफू हुर्केको गीत सङ्गीतहरूसँग चाहिँ सम्बन्धित भएर त्यो गीतहरूलाई चाहिँ छुट्याउन सकिन्छ। तर त्यसलाई चाहिँ अङ्कमा देखाउन सकिँदैन, 1 2 3 नम्बर भनेर चाहिँ देखाउन सकिँदैन।
अहिले सङ्गीतको ऱ्याङ्किङ लिने हो भने त पप सङ्गीत त केही वर्ष यतादेखि त अलि पछाडि परेको जस्तो लाग्छ नि हामीलाई, अरू गीतहरू अलि बजारमा सुन्दाको कुरा गर्दा।
यस्तो हुँदो रहेछ, कुनै पनि क्षेत्रमा एउटा कुनै पनि क्षेत्र स्टार्ट हुन्छ, त्यो क्षेत्र स्टार्ट भएपछि त्यो अगाडि बढ्दै जान्छ र उसले एउटा पोइन्टमा पुगेपछि उसले आयतन लिन्छ कि उसले आफ्नो एउटा स्थान ओगट्छ, अनि त्यो स्थान ओगटेपछि त्योभन्दा बढी अट्ने ठाउँ हुँदैन र त्यो स्थानसँगै बस्छ कि। अब पप सङ्गीत पनि त्यस्तै नै भयो। अब हिजो हामी दुई चारजनाबाट सुरु भएको पप गायक, त्यतिखेर हाम्रो फ्यानहरू हार्डली हजारौँमा थियो होला, तर यो खेल्दै गयो, पप सङ्गीतले आफ्नो किसिमको अडियन्स बनाउँदै गयो। त्यसले गर्दा अहिले एउटा एक किसिमको एउटा यसले आफ्नो एउटा एक किसिमको स्थान लिइसकेको छ र मलाई लाग्छ त्यो स्थानमा जुन हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रको हाम्रो श्रोताहरू हुनुहुन्छ, हाम्रो जनसङ्ख्या छ र त्यो आधारमा चाहिँ हाम्रो पप सङ्गीत क्षेत्र चाहिँ आफूले लिनुपर्ने उसले योगदान लिएर बसिसकेको हुनाले मात्रै त्यस्तो फिल भएको हो क्या। र पप सङ्गीतको क्षेत्रको आफ्नो किसिमको त्यो फ्यानहरूमा चाहिँ जमेर बसेको र त्योभन्दा अगाडिको चाहिँ अगाडि नगएको अथवा चाहिँ अगाडि नौलोपनहरू नआएको कारणले त्यो अलिकति पछि परेको जस्तो मात्रै लाग्न सक्छ। तर समग्रमा हेर्ने भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा नेपाली गीत सङ्गीत हाम्रो एउटा सानो भूगोल, हाम्रो जनसङ्ख्या, हाम्रो सानो देशको हेरेर हाम्रो पप सङ्गीतको श्रोताहरूमा जति सन्तुष्ट हुनुपर्ने हो त्यो चाहिँ पप सङ्गीतमा छ। तर कस्तो हुन्छ भन्दाखेरि नयाँ नयाँ आउँदाखेरि, नयाँ नयाँ शक्ति आउँदाखेरि अथवा नयाँ नयाँ चिज आउँदाखेरि अगाडि चाहिँ अलिकति त्यो किसिमको एउटा ग्ल्यामर हुनु स्वाभाविकै हो। तर एउटा ठाउँमा लिएपछि उसले त्यो ग्ल्यामर पनि नहुन सक्छ, त्यसपछि ऊ चाहिँ अलिकति गम्भीरतातिर, अलिक गहिराइतिर चाहिँ बढ्छ। मलाई लाग्छ पप सङ्गीत चाहिँ ग्ल्यामरभन्दा पनि अलिक गहिराइतिर, अलिक गम्भीरतातिर जाँदै गरेको हो कि जस्तो लाग्छ।
कन्सर्टहरूमा बाहिरतिर धेरै जाँदै हुनुहुन्छ, त्यसबाट केही आय हुन्छ होला, त्यसलाई आफ्नै व्यक्तिगत प्रयोजनको लागि मात्रै ठिक गर्नुहुन्छ कि केही सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ हजुर?
हजुर। यस्तो हुँदो रहेछ। अब गीत सङ्गीत क्षेत्र भनेकै समाजसँग सम्बन्धित छ। समाज भन्ने बित्तिकै मान्छेको दुःख पीडासँग सम्बन्धित छ, हाँसोसँग सम्बन्धित छ। तर पप सङ्गीत क्षेत्रमा जति पनि हामी लागेका छौँ अथवा म लागेको छु, एउटा पोइन्टमा आएपछि तपाईँलाई चाहिँ मैले अघि पनि भनिहालेँ, म मेरो लागि गाउँछु भन्छु पहिला। अलिकति तपाईँ बुद्धिमानी हुँदै गएपछि ओहो आफ्नो लागि मात्रै सोच्ने होइन रहेछ, अलिकति आफ्नो टोललाई सोच्ने कि भन्ने लाग्छ। आफ्नो टोललाई अलिकति अझ तपाईँको दिमाग बढ्दै गएपछि तपाईँलाई लाग्छ होइन ओहो आफ्नो ठाउँको लागि गर्नुपर्छ, होइन मेरो क्षेत्रको लागि गर्नुपर्छ भन्ने लाग्छ। अझ गएपछि तपाईँलाई होइन नेपालको लागि गर्नुपर्छ भन्ने लाग्छ। त्यो चेतनाको लेभलको बढ्दै जाँदा अनि तपाईँमा त्यो आफू बाँचेर बचाऊ, होइन बाँचेर बचाऊ भन्ने जुन युक्ति छ, तपाईँ बाँच्नु भने अरूलाई बचाउनु पनि तपाईँको एउटा कर्तव्य हो भन्ने तपाईँलाई चेतना खुल्दै गएपछि आउने त्यो चेतना हो। र र मलाई करिब भनौँ न 20 वर्षपछि यो बिचमा नै अब गीत सङ्गीत क्षेत्रमा लाग्दै गएपछि नै फिल भएको कि अब आफ्नो लागि मात्रै गाउने होइन, आफ्नो गीत सङ्गीतलाई चाहिँ समाज परिवर्तनको लागि, समाजको राम्रोको लागि गाउनुपर्छ भन्ने चेतना आएको र त्यो चेतनासँगै चाहिँ प्रभावित भएर हामीले धेरै काम गरेका छौँ। अब त्यसमा एउटा मुटु रोगीको लागि अथवा चाहिँ होइन क्यान्सर पीडितको लागि अथवा चाहिँ किडनी फेलरको लागि जस्ता धेरै हामी समाजसेवाहरू गरिसकेका छौँ। तर आफ्नो गीत सङ्गीत क्षेत्रको मुख्य उसले दिने भनेकै समाजको सेवा र समाजमा चाहिँ रहेका दुखी पीडितहरूलाई हेल्प गर्ने र बाँच र बचाउको जुन एउटा सिद्धान्त छ त्यसलाई लगाउने, हामी लगाउने कलाकारहरू लगाएर हिँडी नै रहेको हुन्छौँ। त्यो भएर पनि हामी समाजसेवामा पनि प्राय प्राय कलाकारहरू एउटा एउटा बिन्दुमा आएपछि उहाँमा त्यो चेतना हुन्छ र त्यो म गर्दै पनि आइरहेको छु।
आज धीरज राईलाई धीरज राई भनेर चिनाउने एउटा सानो गीत थोरै हजुरबाट सुनाउनु।
हजुर हुन्छ। गीत सङ्गीत क्षेत्रमा अब सबैभन्दा धेरै गीतहरू रहन्छन्, तर पनि अब केही गीतहरू छन् जसलाई चाहिँ म सम्झिरहन्छु होइन। एउटा गीत टुक्रा मेरो सुरुको गीत सुनाउँछु तपाईँहरूलाई। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ कर्खे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ कर्खे नजरले।
दाइ, मेरा प्रशंसाका कुनै शब्दले पनि नपुग्ला तपाईँको आवाज।
हजुर
कुराकानीको अन्त्यतिर आइपुग्दा अब नयाँ आउने पुस्तालाई कसरी सुझाव, के सुझाव दिनुहुन्छ?
हजुर
अब गीत सङ्गीत क्षेत्रमा बाँच्न अलिक गाह्रो छ भन्नुभयो, त्यसरी त्यो हिसाबले के सुझाव?
हजुर। अब हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो जब प्रोफेसन यो पेसाको रूपमा अगाडि बढ्दै जान्छ भने त्यसमा कम्पिटिसन हुन्छ कि कम्पिटिसनमा खरो उत्रिन सक्यो भने मात्रै टिकिन्छ। त्यो जागिरको हकमा पनि हुन्छ होइन। तपाईँ जुनै पनि पेसामा तपाईँ एउटा टिचर हुनुहुन्छ भने एटलिस्ट तपाईँ टप 10 टिचरमा पर्नुभयो भने पो काम धेरै पाउनुहुन्छ। त्यसै तपाईँ सिङ्गर हुनुहुन्छ भने एटलिस्ट टप 10मा पर्ने कोसिस चाहिँ गर्नुपर्छ। तर त्यो टप 10मा पर्नको लागि त्यति सजिलो छैन। यसको लागि धेरै तपाईँले धैर्यता पनि चाहिन्छ, धेरै कोसिस पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ। त्यो भएकोले फेरि गीत सङ्गीत क्षेत्र जेनरली चाहिँ यो मजाको लागि होइन कि यो चाहिँ फनभन्दा पनि यो समर्पण बढी हो, यो सहभागिता कम हो, समर्पण बढी हो। तपाईँ सहभागिता मात्रै दिएन, एक दुई दिन यसो रमाइलो गरौँ भनेर आउनुहुन्छ भने तपाईँ आशा धेरै नराख्नुहोस्। तर होइन म यसमा के गर्नुहुन्छ भन्यो भने तपाईँ पैसाको पिर नगर्नुहोस् होइन, तपाईँ आत्मसन्तुष्टिको पिर नगर्नुहोस्। तर जे गर्नुहुन्छ एकदमै पहिला आफै क्लियर हुनुहोस्, म गीत सङ्गीत क्षेत्रमा जिस्किन आएको कि साँच्चै म लाग्छु भनेर आएको छु। यो गीत सङ्गीत क्षेत्रमा म जिस्किन आएको हो कि म साँच्चै क्षेत्रमा केही योगदान दिन्छु भनेर आएको भनेर आफै क्लियर हुनुहोस्। र मलाई लाग्छ जो मान्छेहरू, जो पनि कलाकारहरू यो क्षेत्रमा म केही गर्छु, यो क्षेत्रमा केही योगदान गर्छु, यो क्षेत्रमा म केही नयाँ चिज दिन्छु भनेर सोचेर आएको गायक कलाकारहरूलाई फाइनेन्सियली गाह्रो भएको छैन। यो विगत 20 वर्षमा म आफैले पनि स्टडी गर्दाखेरि त्यस्ता गायकहरू नै टिकिरहेका छन् जो चाहिँ म क्षेत्रमा के गर्छु भनेर हिम्मतका साथ आएका छन् र त्यस्ता गायकहरू नै हराएका छन् जो जिस्किन, खेल्न, एक दिन रमाउन, एक दुई दिनको चाहिँ नयाँ कोट लाउन होइन, नयाँ फेसन देखाउन आउने गायकहरू त्यसरी नै हराएका छन्। तर त्यो भएकोले मैले जुनै पनि क्षेत्रमा, विशेष गरी सङ्गीत क्षेत्रमा आउनुहुन्छ भने आफै क्लियर हुनुहोस् कि अहिले रमाइलोको लागि मात्रै आउनु पऱ्यो कि साँच्चै केही गर्छु भनेर आउनु पऱ्यो। तर तपाईँ साँच्चै के गरेर आउनु, केही गर्न चाहनुहुन्छ भने तपाईँलाई निराश हुनुपर्ने चाहिँ स्थान छैन। तपाईँलाई भलै पैसा नहोला, पैसाले मात्रै पनि कहाँ खुसी दिन्छ र जीवनमा, आत्मसन्तुष्टि चाहिँ तपाईँलाई हुन्छ नै, यति चाहिँ म भन्न सक्छु।
आज बाहिर श्रोताहरू धेरै धीरज राईलाई कुरेर बस्नुभएको छ होला होइन, के के कोसेली लिएर आउनुभएको छ नेपालबाट यति धेरै?
हजुर। अब विशेष गरी 20 वर्षमा धेरै गीतहरू दर्शक श्रोताहरूको होइन, कोरियाको यो दर्शक श्रोताहरूलाई चाहिँ उहाँको लिस्टमा परेको गीतहरू चाहिँ मैले फेसबुक, मेरो आफ्नो इमेल होइन र मेरो फ्यान पेजहरूबाट चाहिँ मैले उहाँहरूलाई कुन कुन गीत सुन्न चाहनुहुन्छ भनेर लेखेर पठाएको छु र उहाँहरूले कमसेकम 6-7वटा गीतको चोइसेसहरू चाहिँ दिनुभएको छ र सबैको मोटामोटी मिलाएको छ 6-7वटा गीतहरूमा र त्यही उहाँहरूले मन पराएको गीतहरू म आज गाउँदैछु, पर्फर्म गर्दैछु।
अन्त्यमा यहाँलाई साङ्गीतिक भविष्यको अझ उज्जवल भविष्यको कामना गर्दै हामी यो छोटो कुराकानीमा बिदा हुन चाहन्छौँ।
म पनि अब तपाईँहरू यहाँ आइदिनु भयो, एउटा हाम्रो मलाई आएर मेरो मनको कुराहरू राख्ने मौका दिइदिनु भयो होइन। र मैले अनलाइनमा पनि यो तपाईँहरूको अनलाइन न्युजहरू, यसमा गीत सङ्गीतहरूसँग रिलेटेड न्युजहरू, विशेष गरी अब गीत सङ्गीतमा हामी लाग्नु हुनाले त्यो हेरिरहेको हुन्छु। एकदम पपुलर पनि छ, अझ दिनदिनै पपुलर होस्। र मैले तपाईँलाई अघि पनि भने, यो पनि हामीले गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेहरूलाई यसरी चाहिँ आफ्नो कुराहरू आफ्नो फ्यानहरूसम्म एक्सपोजर गरिदिने मौका दिनुभयो। तपाईँहरूको एन्टायर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।